साथीहरू, अब के गर्ने हो हामी?
अब हामी तास्मेनिया जाँदैछौँ।
तास्मेनिया गएर
तास्मेनिया गएर
तास खाँदै तास खेल्ने हो। ल, हामीहरू चाहिँ फाइनल्ली तास्मेनिया चाहिँ जाँदैछौँ। यता बाबा हुनु, म यहाँ छु ट्याङ्ग लाएर। छोरी आऊ आऊ। ल, हामी चाहिँ नि अब तास्मेनिया। कस्तो लागिरहेछ बाबालाई?
एकदम ठिक छ।
नयाँ ठाउँ होइन?
नयाँ ठाउँ जाँदैछौँ।
चिसो छ है। ए, उसलाई हिँड्न झ्याउ लागेछ।
नानु बगरी के हो? बाई भन्यो नि सानो बुनी, बाई भनिदियो। बगरी बगरी
ए
फेरि भन्यो नि।
ल, फाइनल्ली साथीहरू, हामी चाहिँ भर्खरै प्लेन चढ्यौँ होइन, प्लेन उड्यो भर्खरै। अनि अब हामी लगभग एक घन्टा एक डेढ घन्टामा तास्मेनिया पुगिन्छ। अनि कस्तो लागिरहेछ सानोलाई?
रमाइलो लागिरहेको छ नि।
है।
हजुर, दोस्तीलाई भेट्न जाने अरूभन्दा नि।
अरूभन्दा नि हामी चाहिँ सधैँ
घुम्न पनि सक्दिनँ होला।
अरू प्रायः जसो के हुन्थ्यो भने सरहरू चाहिँ हामीलाई भेट्न आउनुहुन्थ्यो होइन, भाउजू र सर। यसपालि चाहिँ हामी जाँदैछौँ क्या होइन। सिडनीमा त गइरहेको थियो, यहाँ बुनु पनि आइछन्। अरूभन्दा नि कुनै हाई भन्छौ त?
हेलो भन न। गर्दैन, चुप्प गर्दैन। ताली भन। बोले पशुपतिनाथको।
के भने?
अनि यता बाबा नै हुनुहुन्छ। कस्तो लागिरहेछ बाबा तास्मेनिया?
ठिक छ, रमाइलो। अब तास्मेनिया पुगेपछि रमाइलो होला। अब यहाँ त आफ्नो छौँ।
है।
कस्तो छ हेर्दै।
जे होस्, रमाइलो अनुभव भइरहेको छ। स्वास्थ्य ठिकै छ आज?
ठिकै छ आज।
हिजो दुःख थियो है, एक्कासी अत्तायो नि त।
हिजोको तालो भन्दा आउनु सक्दैन।
फाइनल्ली हामी आयौँ होइन, उता सरहरू हुनुहुन्छ। ल, हामी चाहिँ नि तास्मेनिया आएको अवस्था। फाइनली तास्मेनिया नि आइयो। ल भाउजू नमस्कार, आराम हुन्छ क्या होइन? आइहाल्यो नि हामी। हो सर अलिक दुब्लाउनु भएछ, कपाल चाहिँ उस्तै छ होइन? ए ल,
सरको पनि लाइसेन्स चाहिने रहेछ कि फेरि।
त्यही हो र।
जय हो। बोले पशुपतिनाथको जय भन न। ए, हल्का लजाइछ कि, लजाएर नाम पनि छोडेन फेरि।
ल, हामी चाहिँ तास्मेनियाको सेकेन्ड डे। पुरै यो डाँडापाखा जस्तो रहेछ है, पोखरातिर जस्तो। असीम सर, तास्मेनिया पुरै गाउँ है सर? यही हो अरे, यो के अरे सर यो?
माउन्ट वेलिङटन। माउन्ट वेलिङटन हो। अब त्यहाँ अहिले त बादल लागेर
खासै देखेको छैन। माउन्ट वेलिङटन। पुरै नेपाली जस्तो नि है सर?
है, हो, काठमाडौँ जस्तै।
काठमाडौँबाट उता मुगेतिर झर्दाखेरि जस्तो कि होइन? हामी रोजनी एरियामा छौँ। यो चाहिँ अब अलिक सिटी जस्तो होइन सर?
यो यहाँको सपिङ गर्ने एरियाहरू हो।
सपिङ एरिया हो यो तास्मेनियाको।
आज हामी तास्मेनिया सेकेन्ड डे। हिजो त हामी आउन मात्रै भयो। हामी चाहिँ आज ब्रुनी आइल्यान्ड जाँदैछौँ सबैजना भएर। अगाडि चाहिँ असीम र बाबा चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ नानी बसेछ। नानी हाई भनिदियो, हाई भनेछ। ल चाङ्को अगाडि सोच्ती अनि यतापट्टि
हेलो हेलो साथीहरू, हामी एकदम रमाइलो भइरहेछ।
यतापट्टि सानो ड्राइभ गर्दै हुनुहुन्छ।
तास्मेनियामा चाहिँ रमाइलो गर्नलाई लागिरहेछ। हाम्रो एकदम प्यारो जोडी, एकदम यो कलियुगको पनि हुन्छ नि खतरा जोडी भनेर चिनिन्छ। हाम्रो असीम स्वस्ति भाउजूलाई चाहिँ भेट्न भनेर आएको छ र भेट्न आउँदा चाहिँ यसो दुई चारवटा ठाउँमा हामीलाई घुमाउन लाँदै हुनुहुन्छ। अनि हामी चाहिँ एकदमै रमाइलो भइरहेछ। वेदरले नि साथ दियो आज मजाको।
एकदम राम्रो ठाउँ रहेछ त।
साथीहरू, हामी चाहिँ अब ब्रिज के अरे भाउजू यसको नाम?
ताजमन ब्रिज।
ताजमन ब्रिजमा आइपुग्यौँ। खतरा लाग्यो होइन, पुरा माथि पहाड छ हेर्नु होइन। अनि यतातिरको भ्यू पनि देखाइदिनु। नाइस यार, मजा आयो, कस्तो आनन्द भयो क्या। ड्राइभ गर्दा पनि मजा आउँदो रहेछ यार यस्तो ठाउँ। साथीहरू, हामी चाहिँ अब ब्रिज के अरे भाउजू यसको नाम?
ताजमन ब्रिज।
ताजमन ब्रिजमा आइपुग्यौँ। खतरा लाग्यो होइन, पुरा माथि पहाड छ हेर्नु होइन। अनि यतातिरको भ्यू पनि देखाइदिनु।
मजा आयो, कस्तो आनन्द भयो क्या। ड्राइभ गर्दा पनि मजा आउँदो रहेछ यार यस्तो ठाउँ। साथीहरू, हामी चाहिँ अब सिटी एरियालाई देखाइरहेको छौँ हजुरहरूलाई होइन। अनि कस्तो बवाल लाग्यो यार, यो प्राचीन खालको होइन, पुरानो खालको, तर कस्तो मजाको क्या, शान्त खालको घरहरू पनि कति राम्रो राम्रो छ। यहाँ मस्जिद हो क्या यार यो है। बिल्डिङहरू पनि हेर्नु न कस्तो राम्रो, पहिला पहिलाको जस्तो रोयलवाला क्या होइन। तर बिल्डिङ चाहिँ जतासुकैको त्यस्तै रहेछ है, मेलबर्नको पनि यस्तै यस्तै खालको छ सिटीमा के। यो त पहिले पुरानो ठाउँ हो नि त।
अब पुरानो हेऱ्यो हामी नयाँ नयाँ बिल्डिङहरू रहेछ।
नयाँ बिल्डिङहरू चाहिँ अलिक साइड साइडमा छ।
खासै धेरै छैन।
अनि मेन चाहिँ नि
सिटीमा प्रायः सबै पुरानै छ बिल्डिङहरू।
पुरानो खालको।
त्यस्तो ठुल्ठुलो अपार्टमेन्टहरू त्यस्तो खासै छैन।
नाइस। ल अब होबार्टको चाहिँ अब हामी राम्रो राम्रो ठाउँहरू ताजमेनियाको सकिसक्यो।
माउन्ट
यार आमा कस्तो कलरवाला त्यो ऊ हुन्छ नि, के भन्छ नि पोस्ट कार्डहरूमा हुन्छ नि, त्यस्तोमा राख्छ नि भ्यूमा।
युरोप जस्तो। अझ तपाईँहरूले अटममा हेर्नुपर्छ कि यस्तो राम्रो देखाएको थियो होइन अटममा यो ठाउँ यस्तो राम्रो देखेको थियो।
Tasmania is so beautiful यार।
राम्रो छ घुम्नलाई त, बस्नलाई चाहिँ कस्तो लाग्छ, घुम्न राम्रो।
घुम्नको लागि हो क्या बढी यो टुरिज्म एरिया।
कति धेरै आउँछन् हौ मान्छेहरू घुम्न।
साथीहरू, हामी चाहिँ नि ब्रुनी आइल्यान्ड जाँदैछौँ। हेर्नु त यहाँ भ्यू चाहिँ यस्तो खतरा छ होइन। यो चाहिँ ताजमेनियाको खतरा ठाउँ घुम्नको लागि रहेछ होइन। र आज चाहिँ हाम्रो पारिवारिक चाहिँ घुम्न पुग्दैछ त बाबा हुनुहुन्छ। मौसम सर यसो क्यामेरा छस्स गरेर हजुर पनि देखाइदिनु। अनि उता आशाजीहरू उता हुनुभयो। अनि अब हामी पुग्न लागिसक्यो, त्यहीँनिर हो पुग्नुपर्ने होइन। अनि धेरै रमाइलो भइरहेको छ। आज वेदरले पनि एकदम साथ दिइरहेको छ, घाम लागिरहेको अवस्था छ होइन। चिसो चिसो घुम्दा पनि हामी चाहिँ मजाले घुम्न हिँडिरहेको छौँ। र त्यहाँ पुगेपछि फेरि हामी अर्को भिडियो बनाउँछ है त। झऱ्यौँ होइन, फेरिबाट झरेर हामी 20 मिनट ड्राइभ गरेर अब हामी चाहिँ नि आइसल्यान्डमा पुग्दैछौँ होइन। फेरि अब हामी चाहिँ नि भर्खरै फेरिबाट झरेर ब्रुनी लुकआउटमा चाहिँ पुग्दैछौँ। अब यहाँबाट हामी 10 मिनटमा चाहिँ पुग्छौँ। अनि ठाउँ हेर्नु न यस्तो खतरा, यतातिर भ्यू नि देखाइदिनु साथीहरूलाई। राम्रो, लास्टै राम्रो छ है साथीहरू, आउनु होला है नजिक हुनुहुन्छ भने। यो मेलबर्नबाट जम्मा 1 आवर प्लेनमा ताजमेनिया खतरा, 90को ड्राइभ, पुग्ने लाग्यो लुकआउट। यता खतरा छ यार है, नाइस भ्यू।
त्यस्तो देख्न नि पाइँदैन हौ त्यो मेलबर्नमा त आइसक्यो।
चाहिँ ट्याक्कै लाएर अब त्यो सर्फेसमै आयौँ होइन। यताबाट चाहिँ बाइक रन्केर आइरहेको छ भन्ने सोच्नु भएको त्यसलाई खेतीपाती हुने ठाउँ चाहिँ यस्तो हुन्छ साथीहरू। हेर्नु यहाँ चाहिँ कम्प्लिटली चाहिँ एग्रिकल्चर हुन्छ होइन। ग्रेप्सहरू नै हुन्छ होला है भाउजू। कति रमाइलो चट्ट लाएर पुरै जङ्गल हरियाली चौतारी, पुरै नेपालै गए जस्तो भयो र अहिले आएर त यहाँ है। त्यहाँमा भेडाको मासु एकदम पपुलर छ। र भेडा चाहिँ फेरि ल्याङ भयो नि त, आउँदा घाम लागिरहेको थियो साथीहरू, यस्तो भयो होइन। खतरा छ, घाम लागिरहेछ। एकछिन पानी पऱ्यो, फेरि अलिक घाम लाग्दैछ है। वेदर चाहिँ यस्तै यस्तै छ यहाँको पनि। अब हामी चाहिँ यहाँबाट माथि गएर लुकआउट हेर्दैछौँ। उता हाम्रो टोली चाहिँ माथि जाँदै हुनुहुन्छ। हेर न कस्तो खतरा छ यार, नाइस।
बुन्यो के छ? ठिक छ भने हाई गाजान बुन्यो।
हेलो गरिदिनुहोस्, हाई गरिदिनुहोस्।
न न न, हाम्रो टिम चाहिँ यता छ। ल गाइजहरू सबै यहाँहरू सबैजनालाई स्वागत छ है त। कस्तो लागिरहेछ?
धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
हो। जटाधारी शिव जटाधारी हटाइदेऊ न भिरको भारी शिव जटा। उता डाँडा माथिमा जुम गरेर देखाइदिनु न। भेडाहरू छ।
हामी सबैजना भएर हेर्दैछौँ।
सालाले बिहा गरे यार। ए ल आज पनि हामी अब आज डे थर्ड होइन, आज हामी फेरि अब घुम्नको लागि निस्क्यौँ। कता कता जाँदैछ सर आजको प्लान मेकर?
सर आज हामी माउन्ट वेलिङटन अनि रिचमन्ड पहिला अनि माउन्ट वेलिङटन।
हजुर हजुर, ए चिटिको भएर हिँड्नुभएको छ सर पनि, ह्यान्डसम हुनुभएको छ। छोरी यता छन्, छोरी हाई भनिदेऊ। बोलो पशुपतिनाथको जय भन न, जय भन, यता हेरेर बोलो पशुपतिनाथको यसरी जय भनिदेऊ न। ल आऊ यता, यता यता आशाजी हुनुहुन्छ, आशाजी पनि पुरै व्यस्त हुनुहुन्छ। कस्तो लागिरहेछ, के छ? यता भाउजू हुनुहुन्छ।
फेरि बन्द हो।
ल भाउजू एक दुईवटा
हजुर,
यसो गाडीमै ट्याक्क
गाडीमा के भिडियो फोटो
फोटो भिडियो मेरो खिच्दैन। म चाहिँ भ्लगर गोविन्द भण्डारी, यो मेरो गाडी हो रेन्टमा होइन। अनि हामी आज डे थ्रीमा छौँ। अनि एकदम रमाइलो भइरहेछ ताजमेनिया घुमघाम होइन। अब हामी घुम्नको लागि निस्क्यौँ। अब आजको भिडियो चाहिँ विशेष हुन्छ होइन। असीम सरले चाहिँ क्यामेरामा साथ दिइरहनु भएको छ, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ नि आजको भिडियोलाई चाहिँ टु बी कन्टिन्यू गर्नु होला। एकदम खतरा खतरा ठाउँमा चाहिँ यसलाई लाँदैछौँ। असीम सरको घर चाहिँ यो हो।
ए अब आज दोस्रो दिन हामी घुम्न जाँदैछौँ। अब कहाँ कहाँ पुर्याउनुहुन्छ, रमाइलो लागिरहेको छ।
हेरौँ होइन। हस् ल ल।
डे थर्डमा छौँ। अनि अब हामीहरू चाहिँ रिचमन्ड जाँदैछौँ। अनि अब बाटो चाहिँ आज कस्तो राम्रो दिन छ हेर्नु न, पुरै घाम लागिरहेको छ होइन। अब हामी एयरपोर्ट हुँदै रिचमन्ड जान्छौँ। अनि त्यहाँ गएर यहाँहरूलाई पनि म भ्युजहरू देखाउँछु त्यो ठाउँको पनि होइन, मेरो लागि पनि लाइफमै पहिलो। अनि भाउजूले क्यामेरामा साथ दिनुभएको छ, दिक्क लगाएको छ भाउजूलाई।
त्यसलाई हाई गर।
म्याप पनि हेर्नु परेको छ। अनि त्यसै गरी अब यो ऊ पनि देखाउनु पऱ्यो, भिडियो पनि खिचिरहनु परेको छ। अब मैले भिडियो खिच्न मिलेन, के गर्नु बुझ्दिनँ होला भाउजू भन्दै दुई चार शब्द हिटो गर्न चाहन्छु। हेर्नु त कस्तो राम्रो बाटो छ, उज्यालो घाम लागिरहेको अवस्था छ। अनि अब हामी रिचमन्ड पुग्न पुनः लागिसक्यौँ। त्यो मुगलिनतिरको डाँडाहरू जस्तै छ होइन। अनि कस्तो आनन्द आइरहेछ क्या अब, कस्तो ब्युटिफुल कपाल। अब हाम्रो एकदम आत्मीय साथी असीम सर र स्वस्ति भाउजूहरूसँग ताजमेनियामा होइन यसरी घुम्न पाइला भन्ने कल्पना पनि थिएन होइन। बल्ल बल्ल गरेर बिदा कसो कसो गरेर मिलाइयो। सरहरूले पनि एकदम व्यस्तताको बावजुद पनि टाइम मिलाउनु भयो होइन, र चाहिँ यसरी घुम्ने अवसर मिल्यो। यो चाहिँ रेयर नै हुन्छ। अब एकदम अनप्लान हो, फेरि 2 हप्ता अगाडिको प्लान ड्याङडुङ ड्याङडुङ गरेर बिदा मिलाएर काममा सिक हानेर हिँड्या हो। अनि यस्तो मजा, कस्तो आनन्द हुन्छ नि, त्यो तनाव थकान पुरै भुलाउने खालको ठाउँ रहेछ ताजमेनिया चाहिँ। सानो होइन, जता पनि पुगिने कता ठाउँहरू पुगिँदो रहेछ। जब कि अब मेलबोर्न सिडनीतिर त गाह्रो छ नि त त्यो समयमा पुग्नलाई। आशा चाहिँ कस्तो लागिरहेछ?
रमाइलो छ।
अरू के बोल न यार, त्यति मात्रै नभन न। असीम स्वस्तिलाई के भन्छौ?
रमाइलो सबै कुरा छ यहाँ त।
असीम सर स्वस्ति भाउजूलाई के भन्छौ?
उहाँहरू त हाम्रो बेस्ट फ्रेन्डै भइहाल्नु भयो। बेस्ट फ्रेन्डले के भनिसक्नु जरुरतै छैन।
छैन, त्यही त। छोरी हाई भनिदेऊ बाबा।
पर्खिँदैछ।
ए हो, ल ल हुन्छ ल, फेरि उता रिचमन्ड पुगेपछि फेरि भिडियो बनाउँला है। हामी रिचमन्ड आइसक्यो होइन। अनि कस्तो राम्रो ठाउँ रहेछ हेर्नु न, पुरै यो 1824मा चाहिँ बनेको रहेछ यो ठाउँ चाहिँ। घरहरू पनि पुरानो पुरानो छ जस्तो छ है। यसो हेर्नु न कस्तो यतातिर पनि खतरा छ यार भ्यू, घरहरू पनि कस्तो पुरानो।
आउन सर ल।
साथीहरू, हामी चाहिँ रिचमन्ड ब्रिजमा आइपुग्यौँ। यो चाहिँ के चाहिँ यसको स्पेसल छ भने अस्ट्रेलियाकै होइन सबैभन्दा पुरानो ब्रिज हो क्या यो, नम्बर 1 होइन। र चाहिँ यो ब्रिज चाहिँ यहाँलाई देखाउँदैछौँ होइन। अस्ट्रेलियाको पुरानो ब्रिज कुन हो भन्दा रिचमन्ड ब्रिज भनेर आउँछ, गुगल गर्नु होइन। त्यही ठाउँ चाहिँ यहाँलाई लाँदैछु। ल जाउँ हामी पनि जाउँ। 1823मा चाहिँ बनेको रहेछ होइन।
हजुर।
एउटा स्टप गर्नुपर्छ। साथीहरू, यो चाहिँ 1823मा चाहिँ बनेको रहेछ होइन। अस्ट्रेलियाकै सबैभन्दा पुरानो नम्बर 1 पुरानो ब्रिज। सर यसको भिडियो सर र बनाइदिनु ल।
ल।
हामीहरूलाई पनि खोज्नु हजुरले। के छ यार आमा, के हो त्यो हेर्नु है, के हो त्यो? चरा चरा जस्तो छ।
चराइ त हो।
चरै हो, घाँस जस्तो नि छ क्या।
को रहेछ सानो चरी भन्ने चप्पल भन्छ।
चरी समात, चरी समात, चरी समात, ल्याऊ मलाई एउटा, एउटा ल्याऊ मलाई।
न न न भन्छ नि सानो, न न न भन्छ नि सानो। चप्पल समात्दैन चरीलाई, चप्पल समात्छ।
ए यहाँ छ,
न न हुने यहाँ त हुँदैन।
आयो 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 आयो।
चरी भन्यो। न न न भन्छ।
साथीहरू, हामी चाहिँ अस्ट्रेलियाको सबैभन्दा पुरानो ब्रिजमा हिँड्दैछौँ होइन। यो चाहिँ 1823मा बनेको ब्रिज हो होइन। यो एक दुई सय कति भयो, 203, फेरि है सर। साथीहरू, यो चाहिँ 202 वर्ष पुरानो चाहिँ ब्रिज रहेछ होइन, जुन चाहिँ अस्ट्रेलियाकै सबैभन्दा पुरानो ब्रिज हो होइन। यहाँहरूलाई चाहिँ प्रत्यक्ष देखाउँदैछु, यताउति देखाइदिनु साथीहरूलाई। अनि यो चाहिँ कस्तो हेर्दाखेरि पनि हुन्छ नि पुरा पुरानो छ होइन, साँच्चीकै हुने जस्तो छ र केही पनि उ पनि गरेर हिँड्छ जस्तो लाग्यो। यो पहिला जस्तो बनायो त्यस्तै जस्तो छ है, रङहरू पनि लगाएको छैन होइन, नेचुरल नै छ। र यो सौभाग्य दिनुभयो असीम सर अनि स्वस्ति भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, हामीलाई ल्याइदिनु भयो यति राम्रो ठाउँमा।
हामीले बनाएको होइन।
ऐतिहासिक
बुझ्यो। हेलो भनिदेऊ। बोलो पशुपतिनाथको जय भनिदेऊ न, जय भनिदेऊ न सानो। बोलो पशुपतिनाथको दुम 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 भनिदेऊ।
नि फर्क्यौँ होइन। अब हामी चाहिँ कफी सपमा जाँदैछौँ। यो पार्किङ गर्न यो गाडी चाहिँ नयाँ गाडी भएको भएर अलिक दुःख दिइरहेको छ होइन, म युज टु खासै छैन, तर पनि प्रयास चाहिँ जारी नै छ। अनि असीम सर र बाबा हुनुहुन्छ, छोरी छन्।
छोरी बुन्यो हाई भनिदेऊ त। बोलो पशुपतिनाथको, बोलो पशुपतिनाथको जय भनिदेऊ न सानो।
जय जय भन।
न न न भन।
त्यो पारिदिएन पारिदिएन।
Russian honey cake,
main चाहिँ diabetic हो।
त्यो त आएको भइहाल्छ नि, बटन त हो।
बटर हो त्यो। त्यो त बटर मात्रै हो, अलिकति जाम पनि चाहिन्छ।
Russian honey cake, ल रसियन हनी केक पछाडि फेरि हाम्रो लाटे, क्यापेचिनो, यो के अरे यो चाय लाटे, बाबाको क्यापेचिनो।
स्यालेड बाहिर जस्तो लागेको क्या मलाई चाहिँ।
हो।
बाहिर कति पर्ला सर?
यो
Russian honey cake. Yum yum.
नलाउनु न।
Russian honey cake. Yum yum. Yum.
कसरी कस्तो लागिरहेछ
रमाइलो छ।
हो ताजमानिया ट्रिप रमाइलो भएछ नि। गाइजहरू के भन्न चाहनुहुन्छ? रसियन हनी केकले एउटा लगेर फेरि अर्को नि मगाइयो होइन, एकदम धेरै बिक्री भयो। बाबा कस्तो लागिरहेछ त ताजमानिया? हो के बताउनु न, बोल्दै बोल्नु भएन होला,
ठिक छ भनेको
अरू पनि भन्नु न के, यता हेरेर।
के भन्नु?
हो सबै कुरा बिर्सिएर आनन्द भएछ नि।
एकदम रमाइलो।
यो त पुरा अस्ट्रेलियाको पुरानो सिटी हो नि त।
त्यो भएर नि कस्तो छुट्टै ठाउँमा आए जस्तो होइन।
पुरानो ब्रिज भनेपछि पुरानो सिटी हो।
छोरी कस्तो लागिरहेछ? नाम नाम भन न, नाम नाम भन न। न्यु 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 भनिदेऊ, उन्यु हाई हेलो भनिदेऊ। ल सरहरूले चाहिँ यो लभली कपालले के कुरा भनिदिनुहोस्।
सरहरू आउनुभयो, हुन त यहाँ हामी 5पल्ट आइसक्यौँ अहिलेसम्म, तर एभ्री टाइम स्पेसल छ।
ए अँ
सरहरू आउनुभयो, झन् स्पेसल भइरहेछ आज।
है, धेरै समय पछाडि भेट भयो होइन, करिब 8-9 महिना भयो।
त्यही हो, धेरै समय पछाडि भेट भयो।
बाबु के भन्न चाहनुहुन्छ?
ल
रमाइलो भयो।
आऊ फाइट खेलौँ, ल fight आऊ fight खेलौँ ल।
Thank you guys, thank you for everything.
हेर न साथीहरू, यो चाहिँ अब यो तास्मेनियाको एकदम ऐतिहासिक ठाउँ होइन। यहाँ चाहिँ एन्टिक सप, यहाँ चाहिँ सामानहरू किन्न पनि मिल्छ। अनि कस्तो छ कि एकदम खतरा खतरा कुराहरू होइन, पुरानो पुरानो चिजहरू यो चाहिँ बिक्रीमा राखेको छ। फेरि यस्तो छ, एकदम ख्याल गरेर हिँडौँ है, के फुट्यो भने त फेरि खतम हुन्छ।
यो टेबलको हेर्नु दाम
आमामा, यो टेबल यस्तो छ है, $695।
$695।
यस्तो छ अब टेबलको। यहाँ त केही छैन होइन, तर प्राचीन कुरा भयो नि त।
495, एउटा प्लेटको $20, एउटा प्लेट हो। के किन्नु पऱ्यो भने
पुरानो चिज भयो नि त बाबु यो अन्त पाइँदैन कि।
के छ त्यस्तो? यो
सबै त नेपालतिरबाट
नेपालको बाकस हो नि।
यो चाहिँ म्युजियमै जस्तो रहेछ, तर यहाँबाट सामानहरू लिन पनि मिल्ने होइन। यतिलाई एउटालाई हेर्नु न, $135 क्या। Oh my God. जस्तो मलाई यो कपडा किन्न मन लाग्यो भने मैले I have to pay $695। कत्रो के छ
सर, नेपाली 1 लाखको प्लेट भन्दै 1295।
आमा साथीहरू, यो प्लेटलाई $1295, लगभग नेपाली 1 लाख। हेर्नु केही पनि छैन क्या, नर्मल नै छ क्या, नर्मल नै छ त्यो प्लेटलाई। हेर्नु है, अब यसलाई $750 यतिलाई। अब यहाँनिर पनि त्यस्तै छ। हेर्नु, एउटा प्लेटलाई 1 लाखभन्दा बढी पर्छ। किताबहरू रहेछ, लाइब्रेरी जस्तो। यसलाई मात्रै $165, 65, $475। साथीहरू, ए तामाहरू जस्तो छ है सर, यो त लास्टै महँगो होला यार।
तामाको त त्यसको त दाम लेखेको छैन, यो त यहीँको हो सर।
साथीहरू हामी चाहिँ अब रिचमन्डबाट माउन्ट वेलिङटन जाँदैछौँ। अब यहाँबाट कति मिनट ड्राइभ छ?
यहाँबाट होला आधी घन्टा 35 मिनट।
35 मिनटको ड्राइभमा हामी टक्क पुग्छौँ। अनि अब त्यहाँ गएपछि नि फेरि म हेर्नु त साथीहरू, घनाघोर जङ्गल, जङ्गलको बिचबाट गाडी चलाउँदैछौँ होइन। पुरै यहाँ अब कतै पनि मान्छे देख्न पाइँदैन, यस्तो जङ्गलै जङ्गल छ। हावा पनि लागेको छैन है।
यस्तै टाइपको घर छ क्या त्यहाँ। हामीले बनाएको बनाएको। तर यहाँको।
साथीहरू, हामी चाहिँ माउन्ट वेलिङटनमा आइपुग्यौँ होइन। आमामा, खतरा माथि हाइटमा होइन। अब यता हेर्नु पुरै बाफै बाफ, बाफ त पुरै तल छ क्या होइन। हामी त्यति माथि छौँ। अनि कस्तो चिसो होइन, आनन्द भयो होइन। यता देखाइदिनु, पुरै ढुङ्गै ढुङ्गा छ होइन। यता भ्यूहरू पनि खतरा भ्यू छ। अब यता सिटीको भ्यू देखाउँ।
अरू सबै पऱ्यो।
यो अरू सबै पऱ्यो होइन। यता होबर्ट चाहिँ अब
सिटीहरू। जान्छ। सुरु भइसक्यो है।
ल साथीहरू, अब हामी हजुरहरूलाई चाहिँ नि पुरै होबर्ट देखाउँछौँ होइन, सिटी देखाउँछौँ। अनि टास्मेनिया पुरै क्याप्चर गर्दैछौँ। यो पुरै अब चिसो साथीहरू, कति वेदर कति छ सर यहाँ अहिले? वेदर होला 1-2 होला होइन, एकदम फ्रिजिङ छ। र टास्मेनिया अब देख्न पनि छोडिसक्यो पुरै हुस्सुले होइन। यतातिर पुरै यो होबर्ट एरिया टास्मेनिया होइन, पुरै छ। जाउँ सर, अब यता देखाउँ। यता साथीहरूलाई हेर्न चिसो यार।
हिँड्नु सर।
माउन्ट वेलिङटन होइन, त्यहाँबाट जान मिल्दैन।
भिडभाड छ है सर?
हजुर, अलिकति छ। र टास्मेनिया अब देख्न पनि छोडिसक्यो पुरै हुस्सुले होइन। यतातिर पुरै यो होबर्ट एरिया टास्मेनिया होइन, पुरै छ। जाउँ सर, अब यता देखाउँ। यता साथीहरूलाई हेर्न चिसो यार।
हिँड्नु सर।
साथीहरू, हामीहरू अब यो माउन्ट वेलिङटन भिजिट सकियो होइन। My God, लास्टै चिसो होइन, पुरै हात त एकदम पुरै हिउँ नै जम्ला जस्तो भइसक्यो। पुरै हेर्नु पुरै हुस्सु लगाइसक्यो होइन। अब हामी चाहिँ फर्किँदैछौँ। ल thank you so much Asim सरहरूलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो होइन, स्वस्ति भाउजूलाई पनि। ल अब चाहिँ हामी जाँदैछौँ है त। अब हामी कहाँ जान्छौँ त?
अब त तलै गइन्छ सर, हामी सिटीतिर।
हाम्रो गाडी देखाइदिनु साथीहरूलाई। साथीहरू, यो चाहिँ the Pinnacle area Kunyai Mount Wellington, 1270 meter above from sea level है, समुद्री सतहबाट 1270 मिटर माथि चाहिँ रहेछ।
Pinnacle area. नानी ठिक छ? नानीले ऊ खाँदैछ कि दुध खाँदैछ कि? अनि
5 मिनट जति छ।
5 मिनट जति। कस्तो लाग्यो माउन्ट वेलिङटन ओभरअल?
खतरा छ यार भाउजू, एकदम राम्रो लाग्यो है। बाटो चाहिँ अलि यो अलि साँघुरो जस्तो है।
रोक्नु यतै बरु।
हुन्छ, आज हाम्रो अन्तिम दिन है।
ल सर, म त पानी भर्दैछु सर।
के छ, ठिक छ क्या सर होइन? ल यतातिर हाम्रो लेडिज टोलीको बसोबास। के छ, कस्तो लागिरहेछ आज अन्तिम दिन? अब छुट्टिनु पर्दैछ होइन। अब हामी सिटी घुम्न जाँदैछौँ, त्यस पछाडि अनि हामी आएर ब्याग बोकेर कुदिहाल्छौँ होइन।
छुट्टिनु पर्दा नराम्रो लागिरहेछ नि त।
हजुरलाई कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
अच्छा के भन्नुहुन्छ?
ठिकै लागिरहेछ मलाई नि।
भावुक हुनु मन छैन?
भावुक किन, नजिकै त एक घन्टाको टुर बाटो त हो सर।
भावुक भएर कामै छैन नि, नजिकै छ।
ए नहुने सर?
भावुक हुनु पर्दैन सर, एक घन्टा बाटो हो क्या सर।
ए ल सर, ल छिटै फेरि भेट्नुपर्छ है।
छिटो भेटिन्छ होला।
उता बस्नुपर्छ पर्मानेन्टली।
बाबा कस्तो लागिरहेछ, के के भयो अब?
ठिक छ,
पर्मानेन्टली उतै बस्ने गरी आउनुपर्छ।
बाबाको रुम कस्तो भयो, बसाइ कस्तो भयो?
समग्रमा सब राम्रो छ।
सुन्नुभयो सानो स्वस्ति असीमा उतै
हजुर।
अब घुम्ने क्रम
बस्ने गरी
अङ्कललाई चाहिँ
जारी छ क्या।
आउनुपर्छ।
घुम्दा घुम्दा
है
मेलबर्नभन्दा के फरक लाग्यो त यहाँ?
बसिराखेको भन्दा हिँड्दाखेरि अलिकति शरीर चाहिँ दुखिराखेको छ, अरू त सब ठिक छ।
ए अँ, तर फ्रेस फिल भइरहेछ नि होइन, चिसो चिसोमा होइन?
ठिक छ।
अङ्कललाई चाहिँ मेलबर्नभन्दा यहाँ मन पऱ्यो अरे जस्तो लाग्यो।
ए हो, के हो भनिदिनु त?
के अरे,
मेलबर्नभन्दा यता मन पऱ्यो कि मौसम यता है,
मन त यतै पऱ्यो मलाई,
ए हो,
हरियाली।
वातावरण चाहिँ धेरै ठिक लाग्यो।
त्यो पनि यस्तो हो क्या। फेरि अर्को कुरा भनेको मेलबर्नमा घरै बसिन्थ्यो, यहाँ चाहिँ घुमघाम भएपछि त्यो भएर नि हो क्या। त्यो कुरा मेलबर्नमा फाइदै लिनु पाइएको छैन नि त होइन, घुमघाम यताउति।
त्यही त।
अनि आशाजी कस्तो के छ?
तिमी के भन्छ यता हेर न यार, हामी टिभीमा आउँदैछौँ कि।
टिभी हेर्नु पऱ्यो भनेर। हिजो मैले यही लगाएर गएको थिएँ कि अर्को?
ठिक छ, एकदम रमाइलो छ। अब असीम स्वस्तिहरूलाई चाहिँ एउटा रिक्वेस्ट छ कि अब उतै बस्ने गरेर आउनुपर्छ मेलबर्नमा।
हिजो मैले यही लगाएको थिएँ कि अर्को?
हिजो त्यही लाउनु भएको थियो अङ्कल, अर्को त यही।
बुन्यो बोलो पशुपतिनाथको
अर्को चेन्ज गर्नु पऱ्यो कि
ए अँ
ए ल
फोटो खिचेको थिएँ।
बुन्यो बुन्यो अब अझै कति राम्रो देखेको खै यता हेरेर बुन्यो
नानीलाई त ल
होइन, त्यही राम्रो छ।
बुन्यो यता हेरेर यता हेरेर बुन्यो यता हेरेर जुन जुन बुन्यो।
एक दुईवटा फोटो हाल्दाखेरि लिएर जानु पऱ्यो क्या।
ल एकदम रमाइलो भयो है, खतरा रमाइलो भयो। अब जाने दिन पनि आइसक्यो सर है।
जाने बेला आयो नि सर, अब 1-2-3 घन्टामा।
तर एकदमै रमाइलो भयो सर होइन।
मौसम त यस्तै यस्तै भएछ।
टास्मेनिया जस मौसमले साथ दियो भनौँ न होइन। पानी त परेको छैन, पानी नपर्नु भनेको नि एउटा ठुलो साथ हो क्या।
धन्न पानी परेन भनौँ न।
किन रोयो फेरि?
हो
क्रिम लगाइदिँदा
एकदम रमाइलो भयो सर है।
हजुर सर,
अनि सरहरूलाई धेरै धेरै धन्यवाद, असिम सर, स्वस्ति भाउजूलाई।
ल किन धन्यवाद सर। ल होइन होइन।
यो एकदम राम्रो बसाइ भयो। 4 दिन भनेको पनि धेरै नै हो नि त होइन। तिन त रातै भइहाल्यो होइन। हिजो पनि अब हाम्रो दाइ भाउजूलाई भेट्न पाइयो अनि मस्त घुमियो होइन। हिजो धेरै घुमाइ भयो। अनि अब हामी सिटी आज अन्तिम दिन होइन, आज बिहिबार, एकदम साउन 15 आज खेर खाने दिन पनि हो।
आज चाहिँ सिटी।
अनि अब सिटी जाँदैछौँ। घाम लागिरहेछ बाहिर, देखाइदिनु न सर होइन, घाम लागिरहेछ। अनि अब चट्ट गयो सिटी हेरेर, सिटीको भ्युज हेरेर अनि हामी त्यस पछाडि टक्क लाएर अनि ब्याग बोकेर लगेज बोकेर अनि कुद्छौँ है त सर।
छोरीले क्यारी क्या बुन्यो? ए आन्टीको मेउ गर्दै रहेछन् बुन्नुले त। अझै बुन्यो नाइस भन्नु न, नाइस भनिदेऊ, नाइस भनिदेऊ।
यता यता पनि गर्छु, यता यता पनि।
ए छोरी त
मेकअप आर्टिस्ट हुन्छ नि।
मेकअप आर्टिस्ट हुन्छ नि क्या जुन छोरी त। बुन्यो thank you.
ल गाइजहरू हामी जाँदैछौँ अब। ल आज अन्तिम दिन कस्तो लागिरहेछ गाइज?
रमाइलो लागिरहेछ हौ।
एक्साइटेड बाबा?
केरा नेपी छ नि
रमाइलो छ रहेछ त न्यापी। ए
भने त अनि छ भनेर।
ए ल भइहाल्यो।
बाबालाई ल अब नभए भने कुरा भयो। अब हामी सिटी मात्रै जान्छौँ साथीहरू, अनि त्यस पछाडि सिटी गएर सिटीतिरको राम्रो राम्रो ठाउँहरू देखाउँछौँ। आज अन्तिम दिन, आज हामी मेलबर्न फर्किँदैछौँ।
जाउँ सर, हामी गयौँ।
ठिक छ बाबा, रमाइलो लागिरहेछ नि?
सरलाई
एक्साइटेड?
ठिक छ, एकदम रमाइलो छ।
घुमाइन्जेल फर्किनु होला।
ल ल उतै भेटौँला है त। ल हामीहरू चाहिँ नि अब एकदम ठेर्याउने चिसो छ अनि हात पनि पुरै रातो भइसक्यो साथीहरू, हेर्नु त हेत्तेरिका साँच्चै कतिको चिसो भइरहेछ
चिसो भयो, भमिट आयो भर्खर।
हो। त्यही भएर रात तिम्रो फेरि किन भमिट आइरहेछ है?
फेरि डाक्टर
यो चाहिँ नि अब हामी चाहिँ नि फेरि यसो के बोल्नु न सर?
के भन्नु मलाई होइन सर, भन्नु के भन्नु आउँदैन सर।
होइन बोल्नु नि सर, न हल्का बोल्नु न सर, फेरि टिभीमा आउँछ है।
यता सोध्नु न अङ्कलहरूलाई, आफूहरूलाई। गोविन्द सरहरू आउनुभएको छ, एकदम रमाइलो भइरहेछ। आज होबर्ट सिटीतिर घुम्दैछौँ होइन।
हजुर
के भन्नु अब सोध्नु न अरूहरूलाई।
सिटी कस्तो लाग्यो त बाबा?
हजुर,
सिटी कस्तो लाग्यो?
हेर्दैछु कि राम्रै छ जस्तो छ।
त्यो हिजो माथि थियो नि बस, उतै बस हो,
सिटी कस्तो लाग्यो गाइजहरू?
रमाइलो चाहिँ हेर्दैछ, चिसो छ आज।
हेर्दैछौँ, भर्खर त सुरु भएको छ।
चिसो छ है। होबर्टको सिटीमा चाहिँ आइपुग्यो। एकदमै चिसो छ है यो ताजमेनिया चाहिँ अलिक चिसै हुँदो रहेछ, घाम लागिरहेछ तर पनि एकदम चिसो छ, चिसो हावा लागिरहेछ। रमाइलो भइरहेछ साथीहरू। हाम्रो टिम चाहिँ उता अगाडि पुगिसक्यो, म चाहिँ यहाँहरूलाई भिडियोहरू बनाउँदै खिच्दै हिँडिरहेको छु। अनि अब हाम्रो
बुन्यो बोलो पशुपतिनाथको जय भन्नु न सानो न भन न।
खै
ल हामीहरू चाहिँ नि अब
मैले अहिले एकैचोटि गर्नु।
हो हजुर सर।
सिटीतिर घुम्यौँ होइन, अनि खाना खानलाई भनेर कुदिरहेको थियौँ, कतै पार्किङ भेटेनौँ, फेरि यता न्यान्डोज खानालाई आयौँ। घरबाट नजिकै पनि छ,
बुन्यो हाई भनिदेऊ त।
ए मैले उस गर्नु।
निकै रमाइलो भइरहेछ। कस्तो लागिरहेछ बाबालाई?
बाबु हजुरको इङ्ग्लिसमा डेट अफ बर्थ कन्ट्रोल छ हजुरलाई?
अब सकिन लागिसक्यो हाम्रो त ट्रिप त है।
ठिक छ।
है सर के भन्नुहुन्छ?
बाबा इङ्ग्लिसमा डेट अफ बर्थ कन्ट्रोल
अब अब लास्ट ट्रिप हो।
हँ?
हजुर।
अब छिटो नै हामी फेरि अब यहाँ सकेर एयरपोर्टतिर जानुपर्ने हुन्छ। भ्याइन्छ, टाइम छ।
टाइम छ है। ल, हाम्रो जम्बो टोली।
नभए अर्को चाहिँ के थियो नि, अस्ति त हामीले अर्डर गरेको थियौँ नि त्यो सानो सानो चिकनवाला।
मिठो छ यार सर, सबै मिठो लाग्यो। राम राम, हेत्तेरिका, धन्न प्लेन छुटेन त है। पुरा दौड एक मिनट ढिलो भएको भए साथीभाइ होइन, प्लेन छुट्ने क्या, हो कि होइन? यस्तो हामी हतार हतार भयो कि नानीले गर्दाखेरि चाहिँ के हो भने नानीले आछी गरिदिन् दुईचोटि रेगुलर जस्तो, त्यसले गर्दा आधी घन्टै ढिलो भयो। अनि दौडा दौड दौडा दौड गर्दा गर्दा फेरि त्यो नयाँ गाडी अनि त्यसमा तेल sale हाल्न यताउति पनि आइडिया भएन हामीलाई।
Our team will now be taking you through the safety features for this Airbus A320 aircraft. Please watch your cabin crew member closest to you.
पछि बल्ल बल्ल गरेर यसो उसो गरेर मैले म्यानेज गरेँ।
Hello again. We want you to have a safe and enjoyable flight.
कस्तो लागिरहेछ बाबा? धन्न प्लेन छुटेन होइन?
So please listen closely while we
दौडा दौड रमाइलो भयो नि?
हजुर।
take you through the safety
रमाइलो भयो नि ताजमानिया?
अँ, ठिक छ।
requirements for our Airbus A320.
4 दिन भयो, आज 2 दिन मजाले घुमियो।
Your crew are highly trained to help keep
हाम्रो साथीहरू कस्तो लाग्यो त बाबालाई?
ठिक हो नि, एकदम राम्रो।
you safe, so make sure you listen to and follow their instructions.
हो, मन पर्यो?
धेरै मन पऱ्यो मलाई त। लास्टमा चाहिँ ऊ पनि number के भन्छ अरे त्यो contact, त्यो पनि लिएर आएको छु।
As we get underway, please make sure your personal electronic devices are in a flight safe
कसको?
असिमको।
mode or otherwise completely switched off.
ज्वाइँको साथी राम्रो हुँदो रहेछ।
Your carry-on baggage and larger electronic devices should now be placed
जुनकिरी।
ठिक छ, रमाइलो भयो।
either under the seat in front of you or in an overhead locker.
उता हेर्नु पऱ्यो, हतार हतार भयो तर जे रमाइलो घुमघाम भयो हाम्रो।
Check that your seat back is upright, your tray table is stowed away, your armrest is lowered, and your window shade is open.
बुनी हाई भन न, मैले पशुपतिनाथको जय भन न।
The seatbelt sign above you will be illuminated whenever you must have your seatbelt fastened.
thank गऱ्यो उसले हटिनाले जाँदैछ।
To fasten your seatbelt, clip the buckle and clasp.
ल है त, by भन्नु। साथीहरू, हामी बुढाबुढी यहाँ छौँ, आशाजी यता हुनुहुन्छ। रमाइलो भयो?
रमाइलो भयो हाम्रो ट्रिप। रमाइलो गराइदिएको लागि स्वस्ति असिमलाई धेरै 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 thank you.
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यता छोरीले पनि thank you भनिदेऊ, Thank you भनिदेऊ।
See you soon.